किडनी चाहिँ किन बेच्नुभयो?
खानु नपाएर।
किडनी बेच्नुभयो?
बेचेको, खानु नपाएर सास तान्छ, काम गर्दा धेरै सास तान्छ।
तपाईँले किडनी बेच्दाखेरि चाहिँ कति आयो त पैसा?
5 लाख।
5 लाख।
खानु नपाएर
कोठामा जान्छ, हेरिरहेको छ बच्चाले। म त हतार हतार थुनिदिन्छु त्यो कोठामा पनि यसलाई। भोलि पर्सि पैसा कमाएर खाउँला है छोरी भन्छु। फेरि यसले भन्छ मेरो बाबा खै भन्नुहुन्छ, म कहिले छोडेर गयो भन्दिनँ, विदेश पैसा कमाउनु जानुभयो भन्छु। उसको साथीहरूलाई पनि भन्छ मेरो बाबाले कति पैसा कमाएर ल्याउँछ नि म पनि किन्छु भन्छन्।
दर्शकबिन, दीक्षा तामाङको एउटा हात छैन, खुट्टा छैन। दर्शकबिन, कसरी त्यस्तै भयो भनेर म छोटो कहानी गर्छु र योभन्दा 4 वर्ष अगाडि मैले भिडियो उठान गरेको थिएँ। उहाँको 15-16 लाख पैसा पनि उठाइदिएको थिएँ, तर सहकारीले गर्दाखेरि चुलुम्मै डुबेर अहिले भोक भोकै जस्तो छिन्। दर्शकबिन नमस्ते, म देवेन्द्र लिम्बू। दोस्रो भागको कहानी थोरै म सुनाउँछु। जब दीक्षा तामाङ उहाँको श्रीमान हुनुहुन्छ, उहाँको श्रीमान दीक्षा तामाङको श्रीमान अहिलेसम्म आएको छैन। इन्द्रेणीमा त्यत्रो भिडियो भाइरल भयो, मेरो तिनजुरी अनलाइन टिभीमा त्यत्रो भिडियो भाइरल भयो, तर अहिलेसम्म 4-6 वर्ष भइसक्यो उहाँको श्रीमान आएकै छैन। र सानो बच्चा छ, अहिले ठुलो भइसकेको छ र केही महान व्यक्तिहरूले पढाइ पनि राख्नु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँको यस्तो थियो कहानी, जब चाहिँ बसमा काम गर्नु जाँदै गर्दाखेरि सिमेन्टको भारी बोकेको थियो, सिमेन्टको भारीसँगै बसले चाहिँ हानिसकेपछि एकै तालमा जङ्गलमा पुगेको थियो र जङ्गलमा लासरी आन्द्रा भुँडी सबै दीक्षा तामाङको आन्द्रा भुँडी निस्केको थियो। आन्द्रा भुँडी निस्किसकेपछि उहाँ मरिसकेको थियो एक किसिमकोले। र एउटा वैद्य भन्नुपर्छ, त्यो जङ्गलमा बस्ने वैद्यले लगेर जडीबुटी लगाएर धेरै महिनामा बल्ल होस आएर बाँचेकी दीक्षा तामाङ बिचरा, कति उहाँको खुट्टा छैन, एउटा खुट्टा नक्कली खुट्टा लगाइएको छ र एउटा हात छैन, रै पनि हिम्मत गर्छ बाँच्नको लागि। र यस कहानीमा धेरै मान्छे रोएको थिए पहिला। दर्शकबिन, उहाँले खानु भोकभोकै हुँदाखेरि उहाँले मृगौला बेचेर पनि त्यो भिडियोमा भाइरल छ, मैले एउटा मृगौला बेचेर मैले खाएको हो, भोकभोकै हुँदाखेरि मेरो छोरीलाई बचाएको हो भनेर भनिसकेपछि त्यो आँसुको कस्तो होला मूल्य। आउनुहोस्, एकछिन समय मिलाएर तपाईँ यो भिडियो अन्तिमसम्म हेर्नुहोस्।
मैले पनि अब भाइ मानेको थिएँ होइन, उहाँले मलाई दिदी मान्नु भएको थियो, तर लास्टमा डुबेँ क्या। अब दिन्छु दिन्छु भन्नुभयो, दिन्छु दिन्छु भन्दा भन्दै 5-6 वर्ष पुगिहाल्यो सर होइन। म धेरै यहाँको ढोका ढोकढोकाउनु हिँडेँ होइन। मलाई फिस्टोला भयो, फिस्टोला हुँदा पनि मसँग पैसा थिएन के, उपचार गर्ने पैसा थिएन। पछि फेरि टिकटक लाइभदेखि नै देश विदेश दाजुभाइहरूसँग नै थोपा थोपा गर्दै फेरि अपरेसन गर्नु पऱ्यो फिस्टोलाको होइन। पछि पनि फेरि मेरो पत्थरिया भयो, 1 वर्ष ठ्याक्कै भइदियो क्या। अब मेरो पेट चाहिँ हल्का दुखेको थियो, अनि पछि झन् झन् दुख्नु थाल्यो क्या। मैले विश्वास पनि गरेको थिएन। म कतिपल्ट, 3 पल्ट त मैले भिडियो एक्सरे गर्नु गएँ के, ठ्याक्कै मलाई पत्थरिया भएछ, त्यहाँ पनि पैसा धेरै गयो क्या होइन। मसँग
मसँग धेरै गुनासो गर्नुभयो कि क्या हो?
गरेको छैन सर होइन, तपाईँलाई किन गुनासो मान्नु, हाम्रो लागि त होइन तपाईँहरू नै।
अब काठमाडौँ यता गाह्रो थियो हिँड्नुलाई होइन।
हजुर
अब तपाईँको अब त्यस्तो काठमाडौँको एउटा ठुलो सहरदेखि मैले एउटा भिडियो उठाएको थिएँ, त्यो पनि भाइरल भएको थियो होइन, हो कि भन्नु न।
हजुर हजुर।
त्यतिखेर एउटा सिन्का थियो, त्यही म क्लिप राख्छु, एउटा सिन्काले यसो घोचेर मैले एउटा भिडियो बनाएको थिएँ। यस्तो थिएन यो त, अब पछि एउटा होइन सहयोग पनि गरेँ मलाई।
पछि त्यतिखेर त्यो यस्तो बुम पनि किन्ने हैसियत थिएन
के को थियो, 7000को मोबाइलले खिचेको, उसको 7000को मोबाइलले खिचेको, सत्य कुरो हो, 7000को मोबाइलले खिचेको थिएँ मैले।
हो है। अनि त्यतिखेर त अझै बहिनीले एउटा भन्दै हुनुहुन्थ्यो नि, यो जुन यो हातमा चाहिँ पिपहरू आउँथ्यो, किराहरू, त्यो यो यसमा नि बहिनी।
त्यो सबै नै पिपै पिप, यहाँ पिप थियो, त्यो मैले भिडियो उठाउँदाखेरि।
पहिला चाहिँ मेरो धेरै घाउहरू थियो होइन, एकदम घाउ थियो क्या मेरो। अब मसँग पैसा पनि थिएन औषधि लाउनलाई पनि होइन, केही पनि थिएन। पछि अब खै नि अब हजुर देश विदेशको अब दाजुभाइहरूले होइन, देवेन्द्र सरले अब मेरो भिडियो बनाएपछि चाहिँ सहयोग आयो। सहयोग आएपछि चाहिँ औषधि किनेर हालेपछि अहिले चाहिँ घाउ ठिक भइसक्यो।
दर्शकबिन, पीडा उही छ, समस्या उही छ र मान्छे उही हुन् जहाँ चाहिँ दीक्षा तामाङ बस दुर्घटना पर्यो। उहाँको श्रीमानले मैले भिडियो उठाइसकेपछि उहाँलाई भेट्नै आएन, अहिलेसम्म आएको छैन होला उहाँको श्रीमान। उहाँको छोरी एउटा छ सानो दीक्षा तामाङ, र उहाँको खुट्टा हात गुमेको छ। त्यस कारणले विगत 5-6 वर्ष अगाडि उठाएको भिडियोमा फेरि पनि कस्तो कस्तो मनहरू दुख्यो र तपाईँहरूले सहयोग गर्नुभएको अमूल्य सहयोग, तपाईँको सहयोग, यो सहयोगलाई मान्नै पर्छ। तर भाग्यवश उहाँले बुझेन ब्याङ्क के हो, होइन, हामी सहकारी के हो, पैसा चाहिएको थियो त्यो स्वाट्टै लगेर सहकारीमा राखिदियो, सहकारीले डुबाएर छोड्यो।
सहकारी के हो मात्रै उहाँले पैसा चाहिएको थियो।
तपाईँले पनि अझै मन छ तपाईँले भने यी एकपट्टिको हात खुट्टा नहुने दीक्षा तामाङलाई सहयोग गर्न सक्नुहुनेछ। किन भन्दाखेरि उहाँले न काम गरिएर खान सक्छ, न उहाँले न जागिर दिन्छ, न के हुन्छ, उसको केही पनि छैन। सायद उहाँ त त्यो बेला हामीले भिडियो नउठाएको भए त्यो बेला के हुन्थ्यो होला उहाँको जीवन। तर सहकारी ठगले यति ठग्दियो, ठगेको ठगेको भयो, रहे पनि जिउको त्युँ आयो भनौँ न। र पनि उहाँले दुःख पोख्नु आएको होइन, मसँग मलाई भेट्नु आएको, हाम्रो रविकिरण सरलाई हामीलाई यो पूर्वमा भेट्नु आउनुभएको। किन भन्दाखेरि यत्रो उहाँले गरिदियो र म सहकारीबाट ठगेँ भन्ने खालको हिसाबले नै आउनुभएको होइन, तर नि दुःख बिसाउनु भयो कि मलाई पनि थाहा थिएन कि उहाँले भन्दाखेरि मात्रै याद 6 वर्ष, विगत 6 वर्षको कुरा आज उहाँले याद दिलाउनु भयो र तपाईँले सहयोग गर्नुपर्छ भन्ने कुराको ऊ पनि होइन, तर पनि तपाईँले गर्दाखेरि उहाँ जस्तो मान्छेले गर्नुहोस्।
हो,
किन भन्दाखेरि हात खुट्टा भएकोले त जसरी पनि गरी खान्छन्, तर यसरी हात खुट्टा नभएकोले के गरी खान्छन्? र उहाँको श्रीमानले, उहाँ त राम्रो थियो पहिला त, अचानकले कहाँ रे सिमेन्ट बोक्दा
सिमेन्टीको भारी बोक्दा सङ्खुवासभा फर्केर जाँदा एक्सिडेन्ट भएको।
बस स्ट्यान्ड
एक्सिडेन्ट भयो। बस एक्सिडेन्ट भएपछि बच्चा पेटमा थियो कि कसो थियो अरे, त्यो दीक्षा तामाङ पेटमा थियो र जङ्गलमा कति दिन बसेको त्यतिखेर मलाई अलिअलि याद छ यार, 6 वर्षको पनि।
हजुर हजुर। जङ्गलमा त सर अब बसियो नि होइन, अब जङ्गलमा बसियो, रोडमै 2 वर्ष मागेर खाइएर बसियो होइन। त्यतिखेर त अब
त्यो दुर्घटना हुन के अरे आयुर्वेदिकको लागि जङ्गल बसेको थियो भनेर मलाई अलिअलि याद छ क्या।
हजुर
त्यो
पैसा नभएर जङ्गलको आयुर्वेदिक
पैसा नभएर। हजुर
पेटमा फेरि दीक्षा तामाङ थियो होइन,
केही उपाय छ कि?
हजुर।
कसरी जन्मियो फेरि
गाह्रो भयो नि सर अब होइन।
नानी जन्मेर चाहिँ पछि हजुरले किडनी बेचेको पनि खुलासा आयो, अगाडि कि पछि हो?
मेरो चाहिँ यस्तो हो सर, पहिला मेरो नानी चाहिँ एक्सिडेन्ट हुँदा चाहिँ होइन बच्चा चाहिँ थियो होइन, पछि चाहिँ मैले बेचेको हो। हजुर अब मेरो
एकचोटि देखाइदिनु न अलिकति,
अलिकति देखाउँदा लु दर्शक पनि यहाँ हेर्नुहोस्, प्रत्यक्ष रूपमा लु देखाउँदा हुन्छ।
अलिकति फर्किनुहोस् त,
यी पहिले पनि देखेको यो भिडियो भाइरल थियो, तर धेरै वर्ष अगाडि थियो, म सानो थिएँ।
उतापट्टि फर्किनु त। हो ल, खानु नपाएर,
लु हेर्नुहोस् त दर्शकबिन, लु हेर्नुहोस्, एकापट्टिको खानु नपाएर है यो चाहिँ।
खानु नपाएर नै बेचेको हो सर।
खानु नपाएर होइन,
अनि म यस्तो थिएँ फेरि त्यतिखेर,
हजुर।
रातो कोटै थिएन, ज्याकेटै थिएन,
रातो कोट थिएँ, भर्खरको उमेरको थिएँ म त्यतिखेर उठाएको। जे भए नि हेर्नुहोस्, मैले अघि भने मेवा फले मेवा रोपे मेवा फल्छ र दीक्षा तामाङले जे भए पनि काठमाडौँबाट भेट्नु आउनुभएको छ, त्यो ठुलो खुसी, ठुलो खुसी।
ठुलो खुसी। एकचोटि त्यो सहकारीको कुरा जोडौँ न ल देवेन्द्र सर।
हजुर,
हुन्छ सर।
तपाईँलाई केसम्म गर्नुहुन्छ गर्नुहोस्सम्म पनि भन्यो नि तपाईँले, धम्कीदेखि गालीदेखि
हजुर मलाई चाहिँ धम्की चाहिँ धेरै दिनुभयो उहाँले होइन।
म्यानेजरले नाम लिन चाहँदैन,
हजुर म्यानेजरले, नाम चाहिँ म लिँदिनँ होइन। अब उहाँले चाहिँ धेरै थर्काउनु हुन्थ्यो, धम्काउनु हुन्थ्यो क्या, तिमीले के गर्नु सक्छौ र गर, मलाई कसैले केही त गरेको छैनौ भन्ने कुराहरू गर्नुभयो होइन।
के के भन्नुभयो नि
एकदम धम्काउनु हुन्थ्यो कि। म त्यहाँदेखि मिडिया पुलिसमा गएँ, त्यो पुलिसमा जाँदा पनि मेरो कागज बनाएँ, भोलिपल्ट आइज भनेको त मलाई त भरे त त्यो पुलिसले पनि चिन्दिनँ पो भन्नुभयो क्या मलाई त होइन।
त्यो मान्छेलाई?
हजुर मलाई चाहिँ चिन्दिनँ भन्नुभयो क्या त्यो कागज।
ए तपाईँलाई
अनि मलाई त कस्तो टेन्सन भयो नि त, अब पैसा त्यत्रो, अब त्यो पनि फेरि देवेन्द्र सर आउँदा पनि त्यतिखेर मैले लुगा धोइरहेको थिएँ,
एटलिस्ट अर्काकोमा कि आफ्नो
अरूको लुगा धोइरहेको थिएँ कि मैले त्यतिखेर पनि होइन। अनि त्यतिखेर पनि अब यस्तो दुःख परेको बेला सरले त मलाई त होइन चन्दा त उठाइदिनु भयो, देश विदेशबाट त सहयोग गर्नुभयो नि त मलाई। तर पनि मैले अब छोरीको भविष्यको लागि हुन्छ कि त्यो भनेर त्यो पैसा चाहिँ मैले राखेको थिएँ होइन। त्यसरी पैसा चाहिँ सहकारीमा राख्दा चाहिँ त्यसरी मेरो पैसा डुब्यो।
अब ब्याङ्क के हो सहकारी के थाहा थिएन,
थाहा थिएन सर।
पैसाको लोभले।
पैसाको लोभले बिचरा।
अनि बिचरा उहाँले डुबाउनु भएछ क्या। अनि एकचोटि हामीसँग तिनचोटि बात मारेको, सुरुमा चाहिँ पैसा दिने कि नदिने, मैले फकाएँ मजाले, अनि दिने भन्नुभयो। अनि कहिले दिने त, तपाईँ कहाँ हुनुहुन्छ, हामीले चाह्यौँ भने त लोकेसन ट्र्याक गरेर पक्रिनु पनि सक्थ्यौँ होला, तर हामीले पनि एकचोटि होइन उहाँको भविष्य सोच्यौँ क्या, नराम्रो नबनाऊ, दिन्छु भन्दैछ। तर दिन्छु भन्दा भन्दै 6 वर्ष भइसक्यो,
दिन्छु दिन्छु भन्दा त 6 वर्ष नै पुगे सर।
पुगिसक्यो।
हजुर।
रविकन हाम्रो चाहिँ बौद्धिक र सामाजिक पनि हुन्छ होइन। अबदेखि जो हामीले उठायौँ र दिन्छौँ पीडितलाई होइन, र त्योभन्दा नि अरू जो ब्याङ्कको बारेमा ब्याङ्क पनि थाहा हुँदैन किन गाउँघरको त्यस्तै हुन्छ, उहाँहरू पीडितहरू त्यहाँसम्म पुग्दैनन्। अझै पनि छौँ हामी भुइँ मान्छे, हामी पनि भुइँ मान्छे हो, उहाँलाई सन्देश दिनु न त्यसरी नराख्नु भनेर।
हो, किनभने पछिल्लो समयमा नेपालभरिको सहकारीहरू सबै उडेको छन् होइन, सबै उडेको छन्। नेपालभरिको सहकारीहरू दुई चारवटा होलान्, तर धेरै ब्याज दिन्छु भनेर लोभमा लालचमा फकाएर फसाएर राम्रो मान्छेहरूले त केही न केही गर्छन्, बिचरा उकास्छन्, तर जो उहाँहरू जस्तो क्या जो बेसहारा, हात खुट्टा छैन, हिँड्नु सक्नुहुन्न, खेदाउनु सक्नुहुन्न, लेखापढी गर्न सक्नुहुन्न, पहुँच हुँदैन, त्यही त यहाँ चाहिँ धनीको लागि मात्रै नियम छ, गरिबको
भुइँ यस्तो यसरी हात खुट्टा नहुने, पहुँच नहुने नियम हो। यो त सत्य है। फेरि
लागि नियम छैन यहाँ।
यता सुन्नु है, म एउटा शब्द भन्छु ल, भने तपाईँ सञ्चालक हो आज होइन, यो देश चाहिँ जनताले बिगारेको, नेताले होइन।
ल भन्नु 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 ल भन्नु।
नेता त जति पनि लुटेर खान्छु भन्छन्, तर हामी जनता नबुझ्ने, सेतोलाई सेतो भन्न नसक्ने, कालोले कालो भन्न नसक्ने,
खान्छन् दबाबले होला, दबाबले होला, नेताहरूको दबाबले होला।
इमान्दारीले कहिले इमान्दारी भनेको छ यहाँ?
हो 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 हो,
त्यो इमान्दारी नभनौँ, ऊ इमान्दारी नभनौँ, तर थाहा भई भई पनि हामीले भोट उनीहरूले लाउँदैनौँ। जसरी नै गुन्डालाई अगाडि बढाउने, जिताउने, अनि त्यहाँदेखि ए मेरो घरमा रोड भएन, यता भएन भनेर फेरि आन्दोलन गरेर उही जाने, फेरि ऊ फार्ने, जाँडक्सी खुवाइदिने, अनि मारपिट को हुन्छ?
बढाउने उही जाने उफार्ने।
त्यही गरिबको छोराछोरी मर्छ त्यहाँ फेरि।
हो हो,
6 वर्ष अगाडि पीडित, मेरो त फोटो त हेर्नु न, यो के, यो त प्रमाणित भयो नि त, यति सानोको फोटो मैले यस्तो यस्तो भर्खरको मान्छे थिएछु र उहाँले फोटो ल्याएर उपहार दिनुभयो।
यस्तो छ बिचरा, बाफ्रे होइन है। अनि
के दिनु सक्नु भएन, तर यो दिनुभयो चिनो।
चिनो चिनो त्यो बेलाको
म चाहिँ यति खुसी हो क्या, खुसी, धेरै खुसी क्या म चाहिँ।
खुसी, बाफ्रे यस्तो त होइन,
अनि यो दिनुभयो उहाँले क्या। अनि नि त्यसपछि तपाईँको भन्दा अगाडि जुना बेगाको 5 थरमा हामीले घर बनाइदिएका थियौँ
हजुर सर। हजुर सर, मैले हेरिरहेको छु।
दुईवटा खुट्टा थिएन, हामी त्यो अयाममा पुगेको थियौँ है
दुईवटा खुट्टा थिएन।
ओयाममा पुगेर।
हामी।
हजुर।
त्यसपछि कतिवटा घर बनायौँ हामीले, तर तपाईँको बनाउन सक्यौँ सहकारीले गर्दाखेरि नै भन्नुपर्छ।
सक्यौँ।
अब देख्नु पनि कसको बनाइदियौँ हामीले घर?
हजुर सर। जुन लिम्बूको बनाइदिनु भएको छ, आनुको बनाइदिनु भएको छ हजुरले होइन। अहिले नयाँ बिरामी हुनुहुन्छ एकजना श्रीमान, उहाँको बित्नु भएको पनि बनाइदिनु भएको छ सर।
लक्ष्मी परिवार
लक्ष्मी परिवारको, मिना तामाङको,
लक्ष्मी परिवारको बनाइदिनु भएको छ होइन। मिना तामाङको बनाइदिनु भएको छ सर।
त्यति त त्यहाँ कि पर्दा कति हो कति नामै नभन्नु होला, कति छ सर।
हजुर सर, हजुरले पैसा उठाइदिनु भयो तर सहकारीले डुब्यो होइन सर। विदेशबाट सहयोग गर्नुभएको सबैजनाले मलाई थोपा थोपा गरेर सहयोग गर्नुभएको, हजुर सहयोग गर्नुभएको हुनुहुन्छ होइन।
उहाँलाई धन्यवाद दिनुहुन्छ होला नि त।
उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। अब मेरो पनि एउटा आश छ देवेन्द्र सरसँग होइन। मलाई पनि अब सधैँ अरूको घरमा कति बस्नु होइन सर होइन। अब सधैँ त अब सक्दिनँ होला म पनि होइन, पैसा पनि हुँदैन। गर्नेले अब एक दिन गर्नुहुन्छ, दुई दिन गर्नुहुन्छ, सधैँ त गर्नु सक्नुहुन्न नि त। उहाँको पनि अब फ्यामिली हेर्नुपर्छ सर होइन। अब हजुरसँग नै अपिल गर्न चाहन्छु होइन। मेरो पनि एउटा सानो सानो झुपडी भइदिएको भए सायद हुन्थ्यो होला जस्तो लाग्छ सर होइन। अब पैसा त मसँग त छैन होइन। अब देश विदेशबाट हेरिराख्नु भएको दाजुभाइ दिदीबहिनीलाई पनि अझै।
गल्तीले सहकारीमा राख्नु भयो नि तपाईँले, गल्तीले, गल्ती त हो नि,
हजुर सर, गल्ती हजुर गल्ती त गरेको थिएँ होइन।
गल्तीले अब ठग्ने ठगिहाल्यो, अब के गर्ने
ठग्ने ठाउँ हो। ठिकै छ। दीक्षा बहिनीको आवाज फेरि हामी जोड्न चाहन्छौँ।
छ। र पनि उहाँको गुनासो भन्दा पनि गुनासो त पाउनु पाइहाल्छ नि होइन, पीडित हो नि त होइन, तर भेट्नु आएको हो, भेट्नु आएको हो, त्यो त भेटघाट।
उपहार दिनुभयो होइन, बिचरा पाउनुहुन्छ नि त। भेटघाट एकदम राम्रो भएको छ।
हजुर।
केही आशा गर्नुभएको छ सानो घर निर्माण गरिदिनु भयो भने त कति राम्रो हुन्छ भनेर
हजुर सर, अब मलाई पनि अब देवेन्द्र सरले सबै देवेन्द्र सर र टिन्जुरीलाई अनलाइन होइन छु, अझै पनि आशा छ। मेरो पनि एउटा सानो घर होइन बनेको भए सायद होइन हुन्थ्यो जस्तो लाग्छ, आश छ होइन।
आशा गर्नुभएको छ।
हजुर।
के छ देवेन्द्र सर, बनाउन सकिन्छ त अब दीक्षाको घर? लक्ष्मी परिवारले चाहिँ टाउको लुकाउने ठाउँ, टाउको लुकाउने ठाउँ भनेर वाक्का वाक्का देवेन्द्र र मलाई बनाइदियो।
लक्ष्मी परिवारकोमा 2,13,000 मेरो पैसा गयो, तपाईँको 20,000, श्याम सरको कुरा, श्याम सरको 10,000 गयो, अनि हामीले विभिन्न रूपमा गऱ्यौँ र देश विदेशबाट नै सहयोग गरेको छ।
अब के छ? अब बाइक साइकमा कुदेको यताउता त्यो छोडिदिनु।
फेरि उत्तिकै हात छ, किनभने यो हातले ताली बज्छ त यसो गर्दाखेरि यसो गर्नुपर्छ ताली बज्नको लागि।
गर्नु भएको छ, गर्नु भएको छ। बज्दैन बज्दैन, दुईवटा चाहियो, दुईवटा चाहियो।
त्यस कारणले देश विदेशबाट तपाईँको माया रह्यो। साँच्चीको दीक्षा तामाङ पीडित हो र दीक्षा तामाङको यो हेरेर र तपाईँले सहयोग गर्नुहुन्छ पहिला सुरुदेखि तपाईँले देखिराख्नु भएको छ होला होइन, पक्कै नै गर्नुभएको सहयोगी मनहरूलाई पनि म नमन गर्न चाहन्छु। फेरि पनि उहाँको घर फेरि पनि ओहोरदोहोर हातेमालो र माया साटौँला, किन भन्दाखेरि थोपा थोपा बनेर समुद्र बन्छ र दिनेको हात सधैँ माथि हुन्छ, लिनेको हात तल हुन्छ। सहयोग गर्ने सबै एउटा भगवान् जस्तै हुन्छ क्या। धर्म गर्नु पर्दाखेरि चाहिँ ऊ जस्तै यस्तो हातै छैन, खुट्टै यस्तो छैन, उहाँले सहयोग गर्ने हो।
हात छैन, छैन।
फेरि उहाँको श्रीमानले छोडेर
कहाँको कहाँको अहिलेसम्म लापत्ता बेपत्ता, मर्यो बाँच्यो अर्को बिहे गर्यो या के
नजिक भए त दीक्षासँग म जहिले भेट हुन्थ्यो होला, टाढो भयो होइन हाम्रो, तर भेट्नु आउनुभयो।
हजुर सर।
मैले चाहिँ जानुपर्ने भेट्नु, खासमा चाहिँ
छ नि खुसी।
होइन नि सर, हामी चाहिँ भेट्न आउनुपर्छ।
मैले चाहिँ जानुपर्ने, किनभने यस्तो हातखुट्टा नभएको मान्छेले खासमा मैले भेट्नु जानुपर्ने। तर यस्तो एकैतालमा उहाँले मायाको चिनो ल्याएर आइदिनु भयो एकैतालमा क्या, त्यत्रो 6 वर्ष पछाडि पनि माया त गरेकै रहेछ।
व्यस्तताले चिनो बाफ्रे। साँच्चै सहयोगै गर्नुपर्छ भने कृपया मन्दिरमा भेटी चढाएर ठुलो होइँदैन होइन, गुम्बा बनाएर दुनियाँ मठ मन्दिर बनाएर होइन, उहाँले बनाउनुहोस्। मान्छेले मान्छे बनाउनु पर्छ नि त होइन।
त्यही त नि, समाजले समाज बनाउने त्यो हो नि त होइन कि कसो?
हो
लो यति नै गरौँ ल, अन्तिममा के छ लो, मलाई साह्रै खुसी लाग्यो।
त्यो के छ अरू केही भन्नु छ दीक्षा? दीक्षाको के छ भनौँ भनौँ लाग्ने?
अन्तिममा चाहिँ टिन्जुरी अनलाइनलाई धेरै धेरै धन्यवाद।
देवेन्द्र
अनि देवेन्द्र सर एकदम सम्मान सेल्युट दिन चाहन्छु होइन। हजुरलाई नै पहिला हामी भोक भोकै हिँडिरहेको, तपाईँले गर्दाखेरि यो ठाउँसम्म आइपुग्यौँ हामी होइन। अनि मेरो पैसा डुबेको थियो, रवि सरलाई एकदम सम्मान सेल्युट दिन चाहन्छु होइन। उहाँले उठाइदिनु भयो, उहाँले उठाइदिनु भयो, तर अलिकति उमा
अलिकति गडबड छ त्यहाँ, गडबड छ।
छ, गडबड छ, ठिक छ, ठिक
गडबड भइरहेको छ होइन।
जे भने अलिअलि त्यो अब सहकारीले सबै त दिने त होइन,
छ।
हजुर
मेन्टेन गरेर जे भने उहाँले गर्नुभयो, उहाँले गर्नै भएको छ।
तागेता गरेर सहकारीलाई दियौँ। ल अनि भन्नु।
हजुर।